हेलो हाई गाइज, दर्शक नमस्ते। म ओकेटी युट्युब च्यानलको रिपोर्टिङबाट धीराचार्यको तर्फबाट दर्शक नमस्ते भन्न चाहन्छु। अनि भर्खर रातको चाहिँ नेपालमा लगभग 10 बजिसकेको छ होइन। अनि एकदमै खुसीको कुरा लिएर आएको छु। एकचोटि यो क्लिप सेयर दिनुहोस् है त।
बेला बेला मेयर साहबले भन्नुहुन्छ देश गाली गरेर बन्दैन भन्नुहुन्छ। त्यो कुरालाई उहाँका शुभचिन्तक समर्थकले आत्मसात गरेर अगाडि बढिदिए मेयर साहब अझै धेरै राम्रो मान्छे, अझै राम्रो हुँदै जाने र समाजमा पनि एकअर्कालाई आदरभाव सम्मानको चाहिँ एउटा ससिद्धै विकास हुने जस्तो मलाई लाग्छ र म यो कार्यक्रम भन्न नहुन्थ्यो।
यो क्लिप्स हेरिसकेपछि देखिसकेपछि सायद तपाईँहरूलाई पनि लाग्छ होला कस्तो अचम्मको कुरा जस्तो लाग्छ होला होइन। तर अचम्म मान्नु पर्दैन होइन। जुन हाम्रो धरानको उपमेयरजी पहिला मेयरजीसँग चाहिँ राम्रै जोडी जमेर आएको थियो होइन। अनि पछाडि पार्टीको गडबडले गर्दाखेरि अनि त्यहाँदेखि यो हलीले गर्दाखेरि चाहिँ उहाँहरूको सम्बन्धमाथि चाहिँ आगो बलेको थियो होइन। तर आज उपमेयरजीले एकदमै राम्रो व्याख्या गर्नुभयो, बयान गरिदिनु भयो, खुसी लाग्यो। तर हुन त स्यालले कुखुरा कहिले चोर्न त छोड्दैन नै है, यो कुरा सबैलाई थाहा छ होइन। तर यो जोडी आज पनि मिल्ने समय छ, जोडिने समय छ, सम्बन्ध जोगाउने समय छ। अझ मिलेको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने एउटा भनाइ अथवा एउटा राम्रो हुने थियो भन्ने सबै पब्लिकहरूको मनमा छ होइन। हुन त मान्छेबाट गल्ती भइ नै हाल्छ, तर गल्ती गरिसकेपछि सुधार्ने मौका पनि पाउनुपर्छ भन्ने कुरा त सबैलाई थाहै भएको कुरा हो होइन। तर मैले पनि यही भन्न चाहन्छु कि हाम्रो उपमेयरजीले चाहिँ जे हुनु गल्ती भइसक्यो होइन, त्यो गल्तीको कुराहरूलाई बिर्सेर अझ पनि यता संलग्न भएर राम्रो कार्य गरेको भइदिए चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ मेरो पनि भनाइ छ कि यो विषयमा चाहिँ होइन। अब हुन त मान्छेले आफ्नो सोचाइमा भर पर्ने कुरा हो र आफ्नो यो के अरे नलेजमा भर पर्ने कुरा हो होइन। हुन त उहाँलाई पार्टीको चाकरी गर्नै मन छ भने त गर्दा केही नै फरक पर्दैन होइन। किनभने नेपालमा राम्रो मान्छेको साथ भनेको खासै एकदमै धेरै हुँदैन होइन। बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन होइन। तर यहाँ कुरो चाहिँ के हो भन्दाखेरिमा अलिकति होइन, आज उपमेयरजीले कुरा गर्दाखेरि प्रशंसा गर्दाखेरि चाहिँ मिलेको भए चाहिँ राम्रो हुने भन्ने चाहिँ मेरो पनि भनाइ छ कि होइन। अब त्यसरी त्यो हलीको पछाडि लागेर हुनेवाला केही पनि छैन र 2084मा सायद यो तिनवटै पार्टी सहित हराउन नै सक्छ होइन। यदि पब्लिकले बुझेको छ भने एमाले, काङ्ग्रेस, माओवादी हराउन नै सक्छ होइन। अब अहिले राजा आयो राजा आयो पनि भनिरहेछन् होइन। तर हुन पनि राजा आएर पनि हुनेवाला चाहिँ केही पनि छैन है। राजा पनि आफ्नै स्वार्थ हेर्ने मान्छे हो होइन। अब ज्ञानेन्द्र मऱ्यो भने पारसको पारा त्यही हो होइन। त्यही भएर म चाहिँ के भन्छु भने स्वतन्त्रबाट एकचोटि चान्स दिउँ न भन्ने चाहिँ मेरो पनि भनाइ छ कि होइन। अब रवि लामिछानेको कुरै नगरौँ, त्यो सहकारी ठगले गर्दाखेरि त्यो माथि आउने सम्भव पनि देखिएन होइन। हुन त उहाँले त्यो चुनाव जित्नुभन्दा अगाडि के भन्नुभएको थियो भने म संसद भएको बित्तिकै 100 दिनमा 150 जना विदेशमा रहेका नेपालीले चाहिँ म रोजगार दिलाउँछु भन्थ्यो। अब यतिको वर्ष, यतिको दिन, यतिको महिना, यतिका घन्टा समय होइन, सेकेन्ड कटिसक्यो, अब त्यसले पुरा गर्नै सकेको छैन। अब यस्तोको भरोसा लागेर नि के गर्नु? अब अन्तिम उपाय भनेको स्वतन्त्रबाट भनेको बालेनहरूकै गोपी हमाल हो। अब यिनीहरूबाट के हुन्छ भन्ने आश मात्रै हो होइन। अब भिजन भएको अनि त्यहाँदेखि श्रम भएको होइन, अलिकति काम गर्ने जाँगर भएको पनि अब यिनीहरू हो, अरू त देखिँदैन होइन। अब केपी ओली मर्ने आश सबैले थाहा छ होइन। केपी ओली मरेको बित्तिकै एमालेमा सिद्धियो। अब शेरबहादुर मरेको बित्तिकै अब यता गगने त्यो बाख्रा चोरको कुरै नगरौँ। अब प्रचण्ड अब के अरे ज्यान मार, हुन त प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर सबैलाई अधिकार, बोल्ने अधिकार त दियो, तर विकासको कुरा भन्ने कुरा जिरै छ यो मान्छे है। अनि अब कुनै पार्टीले अब केही काम नगरेपछि एकचोटि स्वतन्त्रले दिउँ भन्ने मेरो पनि भनाइ हो क्या होइन। त्यही भएर आज यो हाम्रो माओवादी पार्टीको उपमेयरजीले पनि राम्रै प्रशंसा गरिदिनु भयो। विरोध गर्दा गर्दा वाक्क पनि लगाइसक्यो होला कि होइन। अब कति विरोध गर्नु, कति गाली खानु, कहिलेकाहीँ त यसो ताली पनि बजाउन भन्दाखेरि आज त्यति मिठो कुरा गर्दा पनि कति ताली पड्किरहेको थियो कमेन्ट्समा होइन। अब त अहिले त्यो सोसियल मिडियामा हरेक चिज छ नि त नि, फेसबुक, इन्स्टाग्राम, युट्युब सबैले थाहा हुने कुरा हो नि त नि। अहिले त्यो एउटा सोसल बनाउनलाई होइन, एउटा मान्छे गाली गर्नलाई पुरै पब्लिकै जम्मा हुनुपर्छ भन्ने छैन, बस एउटा गल्ती हुनुपर्छ, फेसबुकमा हालिदिनुपर्छ, सबै भाइरल हुन्छ, सबै गाली खाने, राम्रो गर्नेलाई ताली भइहाल्छ, नराम्रो काम गर्नेले गाली खाइहाल्छ होइन। यो कुरा सबैलाई थाहा छ होइन। त्यही भएर आज अलिकति प्रशंसा गर्दा पनि कति ताली बजिरहेको थियो। र त्यो कमेन्टमा चाहिँ मैले के देखेँ भने हाम्रो उपमेयरजी बरु यतातिर संलग्न भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा पनि त्यो कुरा भइरहेको थियो कि होइन। त्यही भएर म पनि के भन्न चाहन्छु भने हाम्रो उपमेयरजी पनि आउनुहोस्, मिसन 84को प्लान बनाउँदै गर्नुहोस् होइन, पार्टी सार्टी छोडिदिनुहोस्, त्यागिदिनुहोस्, जसरी पनि उताको पार्टी त्यागेर आउनु भने तपाईँले जसरी पनि चुनाव जित्ने हो भन्ने कुरा म भन्छु कि होइन। हर्क साम्पाङमा त्यो संसद आइपुगेपछि तपाईँ जसरी पनि त्यहाँको स्थापित मान्छे तपाईँ हो अथवा तपाईँले पनि भेट्न पाउनुहुन्छ है। किनभने राजनीति पोलिटिसियन भनेको यस्तो चिज हो जुन आफन्तले पनि चिन्दैन र पराईले पनि चिन्दैन, र पराईले चिन्छ र आफन्त पराई हुन्छ भन्ने कुरो पनि हुन्छ। किनभने मान्छे त्यतिकै राजनीति चाहिँ गर्दैन। राजनीतिमा हुनुपर्ने ज्ञान भनेको राजनीति, कूटनीति, रणनीति, यो तिनवटा कुरा बुझ्ने मान्छेले जसरी राजनीति पल्टाएकै हुन्छ होइन। अब नेपालमा अहिले कुन राजनीति चलिरहेछ भने सङ्गठन होइन। अब चुनाव हारोस् या जितोस् त्यो मतलब भएन, जुन पार्टीले जित्नु पर्ने थियो त्यो सङ्गठनमा के अरे सङ्गठनमा गइसकेपछि त्यो हारेको मान्छे पनि जित्दो रहेछ कि। त्यसले के भन्छ भने रणनीति गरेर राजनीतिमा ल्याएको कुरा भन्छ कि। हुन त नेपालमा 100मा 75% कसैले नै राजनीति गर्न त आउँदैन। राजनीति गर्न जानेको भए सायद यो देश यस्तो हुने थिएन कि। बस भित्रमा मारोको रणनीति गर्यो अनि रणनीति गरिसकेपछि त्यसलाई पल्टाइसकेपछि अनि यता राजनीतिमा थोरै जानेको कुराहरू भाषण गर्दै त्यतिकैमा सिद्धाइदियो, त्यतिकैमा फिनिस गरिदिन्छ कि होइन। अब कुटनीति भनेको चाहिँ अब यस्तो चिज हो जुन आफन्तलाई पनि पराई बनाउँछ, पराईलाई पनि आफन्त बनाउने चिज हो होइन। जुन यो तिनै कुरामा फिट हुनु पर्यो के। राजनीति गर्छु म, देश चलाउँछु, देश हाँक्छु भनेर मात्रै हुँदैन, हरेक कुरामा फिटिङ हुनु। यो तिन कुराले फिटिङ गर्न सक्यो भने देशमा के हुन्छ होइन। अब रणनीति मात्रै जानेर के गर्नु, राजनीतिको ज्ञानै छैन भने। र राजनीति मात्रै गरेर के गर्नु, रणनीतिको ज्ञानै छैन भने। अब रणनीतिको मात्रै ज्ञान भएर के गर्नु, कुटनीतिको पनि ज्ञानै छैन भने के गर्नु होइन। यो तिन चिज फिट हुनु पर्यो के होइन। जुन नेपालमा चलेको यो पोलिटिसियन छ, म चाहिँ रणनीति बाहेक अरू केही पनि देख्दिनँ के होइन, त्यो हो के। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने राजनीतिकै कुरा गर्ने भने हाम्रो उपमेयरजी चाहिँ यता आइदियो भए झनै राम्रो हुन्छ, मिसन 84मा तपाईँलाई राम्रो सपोर्ट हुन्छ भन्ने मेरो भनाइ, मेरो जिज्ञासा छ होइन। अरूले के कस्तो लाग्छ त्यस्तै कमेन्ट, लाइक कमेन्ट गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला। मेरो भन्ने चाहिँ यही हो है। है त, हस् त, धन्यवाद।